गर्भवतीले हामीले यस्तो मेकअप गरेर, यस्तो भुँडी देखाएर, यस्तो काम गरेर ढोकामा बसेर हामीले के अरे पेसा यौन गरेर बसेका छन् हाम्रा दिदीबहिनीहरू। भन्नुहोस् त, यो त हामीले देखेका छौँ नि त, हाम्रा दिदीबहिनीहरूले कस्ता सङ्घर्ष गरेका छन्, कस्ता गरेका छन्। यहाँ त तपाईँको यो हेर्नु, यो मेकअप आमा छोरीको गिट्टी बुनेका रे, गिट्टी बुन्नेले तपाईँका यस्ता कपडा लगाउँछन्, गिट्टी बुन्नेले यत्रो भुँडी देखाएर यस्तो गरेर उभिएका हुन्छन्। भन्नु न, स्कुल जाने विद्यार्थीले लाली लगाउँछ? म स्कुल पढेकी छु, के मैले लिपस्टिक लगाएर स्कुल गएँ होला? कोही पनि स्कुलमा तपाईँको लिपस्टिक लगाएर जान्छ?
भन्छु है, फिल्म हेरिसकेपछिको प्रशंसालाई जोड्नुहोस् जतिले दिइरहनु भएको छ, र फिल्म चलाउने जुन आधिकारिक प्रमाण उहाँले देखाउनु भएको छ त्यो प्रमाणलाई हेर्नुहोस्। उहाँ 7-8 जनाको जुन वादी समुदायलाई उहाँले भ्रमित ढङ्गले आफ्नो वेबाट आफूले आफ्नो वेमा बनाएर, आफ्नो पक्षमा बनाएर, त्यो एउटा सत्ता शक्तिले पैसाले बनाएर उहाँले त्यो अनुसारले चाहिँ सिग्नेचर लिएर वादी समुदाय रिप्रेजेन्ट गरेर उहाँले साइनसम्म लिनु भएको छ। हो, जो वादी समुदायका जो कोही ग्रुप छ, जो बेचिएको छ, जसले आफूलाई नै वास्तव चरित्र बेचेर आफ्नो खाने भाँडो बनाएको छ, त्यो वादी समुदायका कोही कोही घृणित व्यक्ति त छन् नि त बाबा। हरेक समुदायमा सबै व्यक्ति एउटै किसिमको त छैन नि।
तपाईँको 12,000 वादी समुदायको जनसङ्ख्या छ नि त, 12,000 वादी समुदायमा खास 4,000 वादी समुदाय हो। तर यो जुन जात वादी समुदाय भनेको छ नि त, अहिले 12,000मा उत्रिआएको छ। यो के हो? यो समाजले गर्दाखेरि हो। समाजले वादी समुदायलाई जिन दिएको छैन। पटक पटक वादी समुदायले भन्न बित्तिकै यौन पेसा गर्ने, यौन धन्दामा लागेका। आज तपाईँको वादी समुदाय फिल्म बनाउनु न, फिल्म बनाउनु कस्तो खाले फिल्म बनाउनु थाहा छ? वादी समुदायले गरेका वाद्यवादन बनाएका, मादल बनाएका, जाल बुनेका होइन, त्यसपछि गएर विभिन्न ठाउँहरूबाट उहाँहरूले सङ्घर्ष गरेका, के अरे यस्तो जाडो याममा चाहिँ माछा मारेर, तलाउमा गएर माछा मारेर आफ्ना परिवारहरूलाई पालेका, सन्ततिहरूलाई दुःख गरेका तिनी बनाउनु न, हाम्रा दिदीबहिनीहरूले दुःख गरेका बनाउनु न।